दर्शकवृन्द, यो दृश्य धरान उपमहानगरपालिकामा निजी विद्यालयका शिक्षकहरू, सञ्चालकहरू र प्रधानाध्यापकहरूको जमघट हो। यो खास गरी नेपाल सरकारले शिक्षा ऐन 2080 अन्तर्गत नयाँ मस्यौदामा निजी विद्यालयहरूले पूर्ण छात्रवृत्ति अनिवार्य गर्नुपर्ने र निजी विद्यालयहरूलाई क्रमशः गैर नाफामूलक बनाउने जस्ता प्रावधान राखिएपछि त्यसको विरोधमा धरानका प्रमुख, उपप्रमुख र शिक्षा विभाग प्रमुखहरूलाई ज्ञापन पत्र बुझाउन लागेका हुन्। दर्शकवृन्द, ज्ञापन पत्र बुझाउन गएका निजी विद्यालयका प्रमुखहरू, मेयर, उपमेयर र शिक्षा प्रमुख कोही नभएको अवस्थामा पनि स्वकीय सचिव र शिक्षा अधिकृतलाई ज्ञापन पत्र हस्तान्तरण गरेका छन्। प्याप्सनका नगर अध्यक्ष दीपक घिमिरे, एनप्याप्सनका नगर अध्यक्ष भगत लिम्बू र हिसान नेपालका केन्द्रीय सदस्य गङ्गा चौलागाईको संयुक्त टोलीले हस्तान्तरण गरेका छन्। दर्शकवृन्द, प्याप्सनका नगर अध्यक्ष दीपक घिमिरेले भदौ 8 सम्म आफ्ना मागहरूलाई सुनवाई नगरे विद्यालयहरू बन्द गर्ने चेतावनी दिएका छन्। दर्शकवृन्द, निजी विद्यालयहरूले ज्ञापन पत्र बुझाएको विरोध कार्यक्रमको सम्पूर्ण दृश्य हेरेर साथ दिनुहोला।
विद्यालयहरूलाई नामेट पार्ने उद्देश्यका साथ पूर्वाग्रही ढङ्गले एकोहोरो खेदो गर्नुको समग्र शैक्षिक प्रणालीलाई अस्तव्यस्त बनाउनु हो भन्ने हाम्रो बुझाइरहेको छ। एउटा सचेत नागरिकको हैसियतले सोच्दा पनि लगानी मैत्री हुन नसकेको कानुन आउनु देशलाई विकास क्रमबाट पछि धकेल्नु र लगानीकर्तालाई हतोत्साहित बनाउनु हो भन्ने हाम्रो ठम्याइ छ। हामी सरकारवालाहरूले वर्षौंदेखि शिक्षा ऐन संशोधन र निजी लगानीमा सञ्चालनमा गरिएका शैक्षिक संस्थाहरूलाई व्यवस्थित, मर्यादित र लगानीको सुरक्षाका बारेमा आवाज उठाउँदै आए तापनि प्रस्तुत सुझावहरूलाई व्यवस्था गर्दै प्रतिस्थापित विधेयकमाथि उल्लेखित विषयहरू समावेश गरी अगाडि बढाएमा निजी विद्यालयहरू धराशायी हुने अवस्था बन्नेछ। यसले देशको शैक्षिक चक्र मात्र होइन, आर्थिक चक्रलाई समेत गम्भीर ढङ्गले असर पुर्याउनेछ। राज्यले लोकतान्त्रिक व्यवस्थामा अवलम्बन गरिरहेको राज्यको कानुन निर्माण गर्ने व्यक्तिहरूबाट संविधानको सम्पूर्ण कार्यान्वयन निजी क्षेत्रले गर्ने हो भन्ने ढङ्गको गलत भाष्य निर्माण गरी राज्यले गर्न नसक्ने काम निजी क्षेत्रबाट प्रवाह गराउन खोज्नु अत्यन्तै अव्यवहारिक र राज्यलाई अनुत्तरदायी बनाउने प्रयास मात्र हो। अनिवार्य तथा निशुल्क शिक्षा ऐन कार्यान्वयनमा निजी क्षेत्र व्यापक भएको भन्ने बुझाइ हो भने निजी विद्यालयलाई राष्ट्रियकरण गरी राज्यको मातहतमा लिने वा सबै विद्यार्थीहरूलाई भौचर दिएर विद्यालय छान्ने अवसर निर्माण गर्नुको विकल्प छैन। नेपालको संविधानले व्यक्तिको पेसा, व्यवसाय र लगानीको सुरक्षाको प्रत्याभूति गरेको छ। यसको प्रतिकूल हुने गरी गरिने नीतिगत निर्णयको विपक्षमा हामी उभिन बाध्य हुनेछौँ। तसर्थ सम्पूर्ण सरकारवालाका विषयहरू विद्यमान कानुनी व्यवस्था र कानुन बमोजिम स्थापना भई सञ्चालन भएका संस्थाहरूको स्थायित्वलाई समेत मध्यनजर गरी कुनै पूर्वाग्रह नराखी निर्माणाधीन शिक्षा ऐनमा समुचित व्यवस्था गरियोस् भन्ने सन्दर्भमा हामीले सम्बन्धित शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिका सभापति, विभिन्न राजनीतिक दलका मुख्य सचेतकहरू, नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, राजनीतिक दलका शीर्ष नेतृत्वहरू, नेपाल सरकारका सम्माननीय प्रधानमन्त्रीज्यू, संघीय संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति सबै सदस्यहरू लगायत आम सञ्चार माध्यम मार्फत सबैमा हामीले अपिल गरेका छौँ। यस विषयमा मेयरज्यूले आवश्यक पहल गरी कानुन निर्माणको यो सङ्गीन घडीमा हामीमाथि हुने चरम विभेद रोकिदिन र समुचित सम्बोधनका निमित्त सहजीकरण गरिदिनु हुन सादर अनुरोध गर्दछौँ। तत्काल सच्याउनु पर्ने विषयहरू: निजी विद्यालयहरूलाई क्रमशः गैर नाफामूलक बनाइनेछ भन्ने वाक्यांश हटाइनुपर्ने, पूर्ण छात्रवृत्ति भन्ने शब्द हटाइनुपर्ने, हाल अभ्यासमा रहेको जम्मा विद्यार्थी संख्याको 10% छात्रवृत्ति दिने प्रावधानलाई निरन्तरता दिइनुपर्ने, छात्रवृत्ति अन्तर्गत भर्ना शुल्क, वार्षिक शुल्क र मासिक शुल्क, मासिक पढाइ शुल्क कायम हुनुपर्ने। धन्यवाद। यो चाहिँ यो प्याप्सन, एनप्याप्सन र हिसानको संयुक्तमा विज्ञप्ति हो र यो आज हामी 753वटा पालिकामा यो संयुक्त रूपमा।
गङ्गा सर, तपाईँ पनि तिनजनाबाट प्याप्सन, एनप्याप्सन र हिसानको तर्फबाट संयुक्त रूपमा दिनुहोस्। अनि सिनियर, हाम्रो सिनियर मोस्ट म्याम, तपाईँ पनि दिनुहोस्। सम्बन्धित निकायमा।
अब हाम्रो नगर प्रमुखज्यू अलिकति बाहिर भएको हिसाबले होइन, अनुपस्थित हुनुहुन्छ, त्यो हिसाबले मैले अब सर आएपछि यो बुझाएर उहाँबाट के आउँछ त्यो कुरो चाहिँ उहाँ सम्बन्धित होइन बोलाएर फेरि एकचोटि छलफलमा बस्न लागेको गर्छु। त्यही हो, आज अलिकति बाहिर भएको हिसाबले भेट्न पाउनु भएन।
म बुझाएर अब यसको फर्दर के गर्न सकिन्छ सरसँग छलफल गरेर उहाँहरूसँग सम्पर्कमा बस्ने, यति भन्न चाहेँ।
म्यामहरूलाई एकछिन मैले ध्यान आकर्षण गर्न चाहेँ। हामी निजी क्षेत्रमा लगानी गरिरहेका निजी विद्यालय सञ्चालकहरू आज देशभरिका 753वटै पालिकामा ज्ञापन पत्र बुझाउन आएका छौँ। र यो चाहिँ के को लागि त भन्दा लामो समयदेखि निजी विद्यालयले शिक्षा क्षेत्रमा पुर्याइरहेको योगदान र जे एउटा चाहिँ नि आज राज्यलाई तिर्नुपर्ने कर लगायतकी सम्पूर्ण कुराहरू गर्दा गर्दै पनि निजी लगानीलाई चाहिँ एक हिसाबले बायस गर्ने तरिकाले जुन खालको एउटा नीति तयार गरिरहेको छ, यसले चाहिँ समग्र शिक्षा क्षेत्रलाई नै एउटा ठुलो असर पुर्याउने, हामीहरूले चाहिँ निजी लगानी जे जति गरिरहेछौँ त्यसलाई पनि एउटा चाहिँ एक हिसाबले भनेको घाँटी निमट्ने खालसम्मको एउटा नीति तयार गरेको कारणले गर्दाखेरि आज देशभरि हामीले एक हप्ता लामो आन्दोलनको कार्यक्रम छ। आज पहिलो दिन देशैभरि चाहिँ नि स्थानीय पालिकाहरूमा प्रमुख, उपप्रमुख साथै शिक्षा महाशाखामा ज्ञापन पत्र बुझाउने कार्यक्रम रहेको हुनाले यो ज्ञापन पत्र बुझाउन गइरहेका छौँ। स्पेसली अब के को धेरै चाहिँ हामीलाई केमा चाहिँ हो त हाम्रो बुझाइ अथवा हाम्रो विरोध भन्दाखेरि जुन अहिले 15% छात्रवृत्तिको कुरा ल्याइएको छ त्यो चाहिँ पूर्ण रूपमा निःशुल्क, आवास सहितको यातायात लगायतका पाठ्यपुस्तक सामग्री सबै पूर्ण रूपमा दिनुपर्ने, हैन, पोसाकसम्म पनि उपलब्ध गराउनु पर्ने 15% छात्रवृत्ति। साथै हामीले के भनेका छौँ भने छात्रवृत्ति नदिने भने होइन, जुन अहिले 10% कायम गरेको छ यसैलाई कायम गरियोस्। 10% छात्रवृत्ति हामी मान्न तयार छौँ, तर 15% भनेर विभिन्न खाले करका नीतिहरू ल्याएर जे गरिएको छ यसको विरुद्धमा चाहिँ आज हामी यहाँ ज्ञापन पत्र बुझाउन आएका छौँ। र योभन्दा अगाडि हामीले मेयर साहबलाई बुझाइसकेका छौँ र यहाँ अब उपमेयरज्यू बाहिर रहनु भएको भन्ने जानकारी प्राप्त भयो र उहाँको सचिवालयमा यो पत्र, यो ज्ञापन, संयुक्त ज्ञापन पत्र चाहिँ प्रदान गर्न गइरहेका छौँ। यो चाहिँ प्याप्सन, एनप्याप्सन र हिसानको तर्फबाट संयुक्त रूपमा।
लियो होइन। अब उहाँहरूको जुन कुरा सुनिसक्यो, निजी क्षेत्रको पनि नेपालको शिक्षामा धेरै ठुलो योगदान छ। यो विषयमा यो जस्तो उहाँले दिनुभएको छ, उहाँले जसरी यहाँ प्रस्तुत गर्नुभएको छ त्यो हुबहु म उपप्रमुखज्यूलाई यो पत्र उपलब्ध गराउनेछु। अरू त बाँकी के भन्नु र।
फेरि पनि उपस्थित सम्पूर्ण सर म्यामहरूको मैले ध्यान आकृष्ट गर्न चाहेँ। लामो समयदेखि निजी क्षेत्रमा लगानी गरेर शैक्षिक क्षेत्रलाई एउटा ठुलो, राज्यलाई नै एउटा ठुलो सहयोग गरिरहेको निजी क्षेत्रलाई अहिले पछिल्लो समय विभिन्न खाले नीति नियमहरू ल्याएर एक हिसाबले चाहिँ अप्ठ्यारो बनाउने कार्य जुन भइरहेको छ, यो कार्यको विरुद्ध यो र जुन नीति बन्दैछ यो नीतिको विरुद्धमा आज प्याप्सन, एनप्याप्सन र हिसानले 753वटै पालिकामा मेयर, उपमेयर, प्रमुख, उपप्रमुख साथै शिक्षा महाशाखामा संयुक्त ज्ञापन पत्र बुझाउने कार्यक्रम रहेको छ र यही कार्यक्रम अन्तर्गत हामी मेयर र उपमेयरज्यूकोमा पुगेर आइसकेका छौँ र यो शिक्षा महाशाखामा बुझाउने तयारी छौँ। अब धेरै कुराहरू त मैले योभन्दा अगाडि नै राखिसकेका छौँ। मेजर कुरा चाहिँ के हो त भन्दा हामीले के कुरामा असन्तुष्टि राखेका छौँ त भन्दा जुन अहिले बन्दै गरेको शिक्षा नीति र शिक्षा ऐन छ यसमा चाहिँ 15% छात्रवृत्ति पूर्ण आवास सहितको भनेको छ। त्यहाँ लत्ता कपडादेखि पाठ्य सामग्रीदेखि यातायातसम्मको छ। यसको विरुद्धमा चाहिँ हामीले आवाज उठाएका छौँ, किनभने राज्यलाई हामीले कर पनि तिरिरहेका छौँ, साथसाथै हामीले तिर्नुपर्ने कर पनि तिरिरहेका छौँ भने शैक्षिक योगदान पनि गरेका छौँ, सेवा दिइरहेका छौँ, दोहोरो करमा पनि परिरहेका छौँ। यी यावत कुराहरूलाई लिएर हामीले चाहिँ आन्दोलनका कार्यक्रमहरू अगाडि ल्याइसकेको छ, हाम्रो केन्द्रीय नेतृत्वले ल्याएको छ र हाम्रो के अरे अन्तिम भनेको भदौ 8 गतेसम्म पनि हाम्रा मागहरू सुनवाई भएन भने हामी विद्यालय बन्द गर्नेसम्म, आम हडताल गर्नेसम्म पनि हाम्रा कार्यक्रमहरू रहेको जानकारी गराउँदै म यो ज्ञापन पत्र यहाँ बुझाउन चाहन्छु। गङ्गा सरलाई पनि
उहाँ मेमले पनि यसो हात लगाइदिनु नि।
तपाईँले पनि।
फेरि हामीले पाएनौँ भन्ने।
सम्पूर्ण नमस्कार। संस्थागत विद्यालयहरूले आफ्नो हक हितको लागि आफूलाई परेको मारको सम्बन्धमा ज्ञापन पत्र पेश गर्नुभएको छ। अब ऐन कानुनमा जस्तो कुराहरू आउँछ हामीले त्यो फलो गर्नै पर्छ। ऐन कानुन कार्यान्वयन गर्ने निकाय हो हामी, होइन। अब हजुरहरूले त्यस्तो केही मार परेको छ भने त्यसरी आफ्नो आवाज उठाउन सक्ने हजुरहरूको चाहिँ यो चाहिँ नैसर्गिक अधिकारी हो, होइन। अब यसमा मैले हजुरहरूले यहाँ हस्तान्तरण गर्नुभएको छ, यो चाहिँ सम्बन्धित निकायमा म पेश गर्नेछु र यहाँ महाशाखा प्रमुख अहिले उपस्थित हुनुहुन्न, म उहाँ समक्ष चाहिँ यो ज्ञापन पत्र पेश गर्नेछु भन्दै दुई शब्द राखेँ। धन्यवाद।